नमस्कार, आजको श्रृङ्खलामा हार्दिक स्वागत अनि मिठो अभिनन्दन गर्दछु। म आचार्य प्रकाश पौडेल, तपाईँ सम्पूर्णलाई आजको श्रृङ्खलामा स्वागत छ। हामी केही समयदेखि विभिन्न साइत र मुहुर्तहरूका विषयमा चर्चा गर्दैछौँ, जुन 2083 सालमा जुरेका रहेका छन्, के कस्ता छन् भन्ने विषयमा मैले योभन्दा अघिल्लो श्रृङ्खलामा पनि जानकारी गराइसकेँ। 2083 सालमा मलमास परेको छ, जसले गर्दाखेरि तिथिमिति पर्वहरू अगाडि पछाडि धकेलिएको देख्न सकिन्छ। अब गत श्रृङ्खलामा घर सर्ने दिन, घर बनाउन सुरु गर्ने दिनको विषयमा चर्चा गरेँ भने आज म तपाईँहरूलाई 2083 सालमा रहेका विवाहका साइतहरू, विवाहका मुहुर्तहरू के कस्ता रहेका छन् भन्ने विषयमा चर्चा गर्नेछु। तपाईँ विदेशबाट हेर्दै हुनुहुन्छ, बाहिरबाट हेर्दै हुनुहुन्छ भने हामीलाई अपेक्षा छ तपाईँलाई यो भिडियोले धेरै सहयोग गर्नेछ र स्वदेशमा भएका व्यक्तिहरूलाई पनि आफ्नो योजनाहरू बनाउन थप मद्दत गर्नेछ भन्ने हामीलाई विश्वास छ। 2083 सालमा रहेका विवाहका साइतहरू लगनका कुरा गर्नुपर्दा वैशाख महिनामा 7 गते, 8 गते, 22 गते, 23 गते, 24, 25 र 30 गते अनि 31 गते समेत गरेर जम्मा जम्मी 7वटा दिनमा विवाहको लगन जुरेको छ। अब जेठमा त मलमास नै परेको छ, कहिले र कति गतेबाट भन्ने हामी अर्को श्रृङ्खलामा तपाईँलाई जानकारी दिनेछौँ। त्यस्तै असार महिनाको कुरा गर्नुपर्दाखेरि 9 गते, 13 गते, 14 गते, 15 गते, 17 गते, 18, 23 गते विवाहका साइतहरू, विवाहका लगनहरू जुरेको देख्न सकिन्छ। असार महिनाको कुरो भयो। त्यसपछि मङ्सिरमा पनि छन्। मङ्सिर महिनामा भने तपाईँको 9 गते, 10 गते, 16 गते, 17, 19, 24, 25 र 26 गते विवाहका दिनहरू, विवाहका साइतहरू जुरेको देखिन्छ। माघ महिनामा पनि विवाहका लगनहरू आउने वर्ष जुरेका छन्। आउने वर्षमा केही समय शुक्र अस्त, बृहस्पति अस्त जस्ता कुराहरूले पनि अलिकति असर गरेको देख्न सकिन्छ। 2083 सालको माघ महिनामा विवाहका लगनको कुरा गर्नुपर्दा 4 गते, 12 गते, 15 गते अनि 19 गते अनि 20 र 27 गते विवाहका शुभ साइतहरू, लगनहरू जुरेको रहेछ। फागुन महिनाको कुरा गर्ने हो भने फागुन महिनामा तपाईँको 3 गते पनि विवाहको लगन जुरेको रहेछ। 4 गते, 11, 12, 15, 16 र 17 गते पनि भयो अनि 18, 20, 25, 26 र 30 गते विवाहका शुभ साइतहरू जुरेको। जम्मा जम्मी आउने वर्ष विवाहका साइतहरू यति नै रहेका छन्। यो वर्षको तुलनामा, खास गरी गत वर्षको तुलनामा विवाहका साइतहरू अलिकति धेरै रहेको भन्ने मलाई लाग्छ। र विवाह गर्दा तपाईँले गुणहरू मिलाउनु पर्छ। गुण मिलान सम्बन्धी मैले पहिले नै श्रृङ्खला बनाइसकेको छु, उक्त श्रृङ्खला पनि तपाईँले हेर्न सक्नुहुन्छ। र विवाह गर्दाखेरि गुण नमिलेमा के कस्ता समाधानहरू खोज्ने अनि गुण मिलाउँदा के कुरामा विशेष ध्यान दिने भन्ने विशेष धेरै कुराहरू हुन्छन्, जसका लागि तपाईँलाई विज्ञ ज्योतिषीसँग सल्लाह लिनु परेमा हाम्रो वेबसाइट www.nepalastrobvision.com अथवा हाम्रो स्क्रिनमा देखाइएको डिस्क्रिप्सनमा राखिएको नम्बरमा तपाईँले सम्पर्क गरेर विशेष रूपमा तपाईँले अपोइन्टमेन्ट बुक गरेर आफ्नो जीवनको बारेमा अनि आफ्नो वैवाहिक जीवन विशेषतः परामर्श तपाईँले लिन सक्नुहुन्छ भन्दै आजको श्रृङ्खलाबाट बिदा लिन अनुमति चाहन्छु। तपाईँको दिन शुभ र मङ्गलमय रहोस् कामना गर्छु। नमस्कार।